नमस्ते हजुरहरू सबैलाई, आज फेरि म मेरो युट्युब च्यानल डाक्टर साथीमा हार्दिक स्वागत गर्दछु। 11 अप्रिलको दिन संसारभरि पार्किन्सन रोगको दिवसको रूपमा मनाइन्छ। हजुरहरू कतिपयलाई यो पार्किन्सन भनेको रोग के हो भन्ने पनि थाहा नहोला भने कतिपयको घर परिवारमा पार्किन्सनका रोगीहरू हुनुहुन्छ होला। म आफै पनि लामो समयदेखि पार्किन्सन रोगीको उपचार गरिरहेको अनुभवले के बताउँछ भने पार्किन्सन रोगीहरूको नेपालमा सही समयमा पहिचान नहुँदो रहेछ। धेरै जस्तो बिमारीहरू चाहिँ यो के रोग लाग्यो, कहाँ जाने, के गर्ने भनेर बसिरहनु हुँदो रहेछ र अस्पतालै गए पनि यसको विशेषज्ञ डाक्टरलाई नदेखाई अन्य अन्य डाक्टरसँग देखाउने र त्यसको कारणले यो रोग उपचार गर्दाखेरि जस्तो रूपमा ठिक हुनुपर्ने त्यस्तो रूपमा ठिक नभएर बिरामीहरू पीडित अवस्थामा बस्नु हुँदो रहेछ। यस कारणले गर्दा पनि यस सालमा चाहिँ पार्किन्सन रोगको दिवसको दिन ट्र्याप भन्ने लक्षणलाई चिनौँ भन्ने थिम रहेको छ। यसको अर्थ के हो भने टी भनेको ट्रेमर, कसैको हात चाहिँ यसरी यसरी कामिरहेको हुन्छ। प्रायः जस्तो पार्किन्सन बिरामीको हातहरू यसरी नै कामिरहेको हुन्छ अनि दुईटा हातको दाँजोमा चाहिँ एकातिर अलिक बढी काम्ने र अर्कोतिर अलिक कम काम्ने हुन्छ र बिस्तारै कम्पनहरू यसरी काम्दै काम्दै गरेर अरू शरीरको अन्य भागमा पनि गइरहेको हुन्छ। त्यो कम्पन आराम गरेको बेलामा कम्पन देखिने, तर काम गर्दाखेरि अलिकति हात यसरी चलाउँदाखेरि अलिक कम भए जस्तो हुने भयो भने चाहिँ त्यो पार्किन्सनको एउटा महत्त्वपूर्ण लक्षण हो र तपाईँको घर परिवारमा पनि यस्तो खालको काम्ने बिमारी हुनुहुन्छ भने चाहिँ पार्किन्सन रोगी हुन सक्छ भनेर सोच्नु पर्यो। दोस्रोमा टी पछाडि आउने आर, आर भनेको रिजिडिटी। रिजिडिटी भनेको नेपालीमा ठ्याक्कै उल्था गर्नु पर्दाखेरि चाहिँ शरीर चाहिँ अलिकति कसिलो हुने, अररो हुने भनिन्छ नि। त्यस्तो यो खालको पेसेन्टलाई चाहिँ ढाडहरू अररो हुने, गर्दन अररो हुने, हात खुट्टा अररो भए जस्तो लाग्छ। त्यसो हुनाले यदि कसैको घर परिवारमा यस्तो अररो गर्ने, शरीर अररो भएको बिरामीहरू हुनुहुन्छ भने यो पनि पार्किन्सनको लक्षण हुनसक्छ है भनेर सोच्नुपर्छ। तेस्रो भनेको चाहिँ हजुरको स्लो, एक ए भनेको एकाइनेजिया, त्यो भनेको यसो हिँड्दा ओर्दा बिरामीहरू चाहिँ अलिक स्लो भए जस्तो हुने, पहिला एकदम फटाफट हिँड्ने मान्छे अचानक स्लो भएर जाने, बोल्दा पनि बिस्तारै बोल्ने, यसरी बोल्ने। र चौथो भनेको चाहिँ बिरामीलाई हिँड्दा ओर्दा लड्न खोज्ने। यी मध्येका कुनै लक्षणहरू भयो भने, विशेष गरी शरीर काम्ने भयो, अररिँदै गयो, हिँड्दा ओर्दा अलिकति बिस्तारै बिमारीहरू स्लो हुँदै गयो भने चाहिँ यो पार्किन्सनको लक्षण हो र यस्तो बिमारीको लागि चाहिँ न्युरोफिजिसियनसँग लगेर यसको उपचार गर्नुपर्छ। नेपालका कतिपय सरकारी केन्द्रहरूमा भने चाहिँ 1 लाख रुपियाँसम्मको सहुलियत नेपाल सरकारले दिने गरेको छ पार्किन्सनका रोगीहरूलाई। त्यसो हुनाले उपचार गर्दाखेरि पनि तपाईँहरूलाई सजिलो हुन्छ। यसको लागि प्रयोग गर्ने दबाई त्यस्तो धेरै महँगो छैन, त्यस हुनाले यसको र यसमा त्यस्तो ठुला ठुला अपरेसनहरू पनि सुरुवाती वर्षहरूमा गर्नु पर्दैन। त्यो कारणले गर्दाखेरि चाहिँ पार्किन्सनलाई समयमा चिन्नुहोला र जो अलिकति बुबा आमाहरू वृद्धहरू हुनुहुन्छ, विशेष गरी 60 नाघिसकेका व्यक्तिहरूमा यो रोग देखिन्छ, उहाँहरूको चाहिँ सही समयमै यस रोगलाई पहिचान गरी उपचार गराउनुहोला भन्दै म आजको लागि भने हजुरहरूसँग बिदा लिने अनुमति चाहन्छु। नमस्ते।